नमस्कार, म युवराज लामिछाने प्रदीप। दुईवटा मुक्तक सुनाउँछु तपाईँहरूको लागि। पछिल्लो समयमा हामीहरू देखिरहेका छौँ, भोगिरहेका छौँ, सेल्फ क्वारेन्टाइनमा छौँ, नेपाल लक गरिएको छ, लकडाउन गरिएको छ। यस्तो बेलामा कस्तो हुँदो रहेछ भन्दाखेरि दैनिक काम गरेर गुजारा चलाउनेहरूलाई अलिकति गाह्रो हुँदो रहेछ। त्यही भएर यिनै विषयवस्तुसँग सम्बन्धित दुईवटा मुक्तकहरू छन्। मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है। नदीको किनारमा पाखुरा बजार्नेहरुलाई हो राहत दिनुपर्ने। नदीको किनारमा पाखुरा बजार्नेहरुलाई हो राहत दिनुपर्ने। दिनरात नभनी बाटो घाटो सपार्नेहरुलाई हो राहत दिनुपर्ने। नदीको किनारमा पाखुरा बजार्नेहरुलाई हो राहत दिनुपर्ने। दिनरात नभनी बाटो घाटो सपार्नेहरुलाई हो राहत दिनुपर्ने। घरै बसेर तलब पकाउनेहरूले किनेर पनि खान सक्छन्। घरै बसेर तलब पकाउनेहरूले किनेर पनि खान सक्छन्। दिनभर काम गरेर साँझको छाक टार्नेहरुलाई हो राहत दिनुपर्ने। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने चेत जाग्ने कुरै भएन है। के गर्न हुन्छ के गर्न हुँदैन भन्ने चेत जाग्ने कुरै भएन है। देखावटी संसारबाट अलि टाढा भाग्ने कुरै भएन है। देखावटी संसारबाट अलि टाढा भाग्ने कुरै भएन है। राहतको नाममा दुई चारवटा चाउचाउका पोका दिएर, राहतको नाममा दुई चारवटा चाउचाउको पोका दिएर पोजपोजमा फोटा खिच्न लाज लाग्ने कुरै भएन है। धन्यवाद छ। अवश्य पनि राहत दिनु एकदमै राम्रो कुरा हो, तर कस्तो वर्गले राहत पाउने, कस्तो वर्गलाई राहत दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सम्पूर्ण भगवानको हृदय भएका राहतदाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु र त्यो प्रचारबाजीमा नलाग्नका लागि सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। आफ्नो तर्फबाट आफूभन्दा तल्लो वर्गको भन्न खोजेको खानपिनको हिसाबमा जो दैनिक काम गरेर आफ्नो गुजारा चलाइरहेका छन् उनीहरूलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्न हुनका लागि पनि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।